नयाँ संविधान अनुसार राज्यको पुनर्संरचित ढाँचा अनुरूप प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत आज मङ्सिर 10 गते आइतबार बिहान 7 बजेदेखि 32 जिल्लाका 57 निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। संविधानले 2074 साल माघको पहिलो साताभित्र स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्ने प्रावधान राखे अनुसार संविधान कार्यान्वयनका लागि यो निर्वाचन भइरहेको हो। निर्वाचनका क्रममा केही जिल्लाहरूमा बम फेला परे पनि यो समाचार विवरण तयार पार्दासम्म मतदान शान्तिपूर्ण रूपमा जारी छ। आम मतदाताहरू निकै उत्साहका साथ चिसोको परवाह नगरी मतदानमा सहभागी भएका छन्। मुलुकका हिमाली र उच्च पहाडी क्षेत्रका 32 जिल्लामा पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान कार्य सुरु भएको हो। प्रदेश नम्बर 1 का 7, प्रदेश नम्बर 3 का 6, प्रदेश नम्बर 4 का 6, प्रदेश नम्बर 5 का 2, प्रदेश नम्बर 6 का 7 र प्रदेश नम्बर 7 का 4 जिल्लामा निर्वाचन भइरहेको छ। चिसो मौसमका बावजुद पनि निकै उत्साहका साथ मतदाता बिहान सबेरैदेखि मतदान केन्द्रमा पुगेर लामबद्ध भएर बसिरहेका छन्। निर्वाचनमा सुरक्षाको भरपर्दो व्यवस्था गरिएको हुँदा ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन र आफ्नो अमूल्य मत प्रदान गर्न निर्वाचन आयोगले सबै मतदातासँग अपिल गरेको छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण कडीका रूपमा रहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पहिलो चरणमा प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनतर्फ भने पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ पहिलो चरणको निर्वाचनमा 702 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यो निर्वाचनमा 31,91,945 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। पहिलो चरणको निर्वाचनमा 2919 मतदान स्थल र 4465 मतदान केन्द्र कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदान अपराह्न 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरेकाले मात्रै पाउनेछन्। सबै मतदाताले एक दिन राष्ट्रका लागि समय प्रदान गरी मतदानमा सरिक भई आफूले रोजेको योग्य उम्मेद्वारलाई निर्वाचित गराउन निर्वाचन आयोगले आम मतदातालाई आह्वान गरेको छ। नेपालको संविधान, संघीयता र गणतन्त्र कार्यान्वयन गर्ने सिलसिलामा यो निर्वाचन हुन लागेको हो। मतदाताले कुनै कारणवश मतदाता परिचयपत्र प्राप्त गर्न नसकेमा वा प्राप्त गरेका मतदाताले परिचयपत्र हराएमा वा नष्ट भएमा नेपाली नागरिकताको प्रमाणपत्र वा 2070 सालमा निर्वाचन आयोगबाट जारी गरिएको मतदाता परिचयपत्र वा राहदानी वा सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र वा सरकारी निकायबाट फोटोसहित जारी भएको अन्य परिचयपत्र समेतका आधारमा मतदान गर्न पाउने व्यवस्था गरेको छ। कुनै पनि मतदाताले नाम ढाँटेर अर्काको नाममा मतदान नगर्नु हुन र यदि कसैले त्यस्तो गरेमा गैर कानुन बमोजिम सजायको भागी हुनुपर्ने जनाउँदै निर्वाचन आयोगले सबै राजनीतिक दल, उम्मेद्वार तथा अन्य सरकारवालालाई निर्वाचन आचार संहिताको पूर्ण पालना गरी असल राजनीतिक संस्कारको विकासमा योगदान दिन अपिल पनि गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाका लागि हल्का हरियो रङको मसीले छापिएको मतपत्रमा रहेका चिन्हमध्ये एउटामा र प्रदेश सभाका लागि कालो मसीले छापिएका निर्वाचन चिन्हमध्ये कुनै एक चिन्हमा स्वस्तिक छाप लगाई तोकिएको मतपेटिकामा खसाल्नुपर्नेछ। समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि मतपत्र हल्का रातो मसीले छापिएको एउटै पानाको माथिल्लो भागको मतपत्र 1मा तथा प्रदेश सभाका लागि मतपत्र 2 भएका चिन्हमध्ये आफूलाई मन परेको एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्ने व्यवस्था गरिएको छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।